यतातिर लोगो देखाउनु।
Data structure shows कसरी स्टोर भएको छ भन्ने कुराले त्यसको स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्छ। तिमीले राखेको डेटा चाहिँ लास्ट इन फर्स्ट आउट स्ट्रक्चरमा स्टोर भएको छ भने त्यसलाई स्ट्याक भन्छ होला, लाइनमा राखेको छ भने क्यू भन्छ होला, एन्ड सो अन। अब यसमा हेऱ्यो भने इन पाइथनमा हेऱ्यो भने चाहिँ तिनवटा डेटा स्ट्रक्चरहरू, चारवटा, चार पाँचवटा डेटा स्ट्रक्चर छ र त्यो चाहिँ एकदमै पपुलर छ है। त्यहाँ किन ल्याग भइरह?
यसमा
कसरी बनाएको ठुलो ठुलोमा
मार्कडाउनमा लेखेको थिएँ मैले।
रनमै छ त पनि
अनि यहाँनिर यस्तो क्लिक रन आउँदैन।
रन छ।
यसको रन, यसको
त्यो क्लिक गरेर खोजेको अब आयो।
टिक लगाइदियो भने डाटाको डी सानो भयो।
ल, अब यता सुन है त, पाइथनमा हेऱ्यो भने चाहिँ पाइथनमा डेटालाई रिप्रेजेन्ट गर्नको लागि हामीसँग डिफ्रेन्ट कुराहरू, धेरै कुराहरू छन्। जस्तो सबभन्दा सुरुमा हामीले लिस्टको फर्ममा राख्न सक्छौँ, त्यसलाई सेटको फर्ममा राख्न सक्छौँ, डिक्सनरीको फर्ममा राख्न सक्छौँ, टपलको फर्ममा राख्न सक्छौँ र डिक्सनरीको फर्ममा राख्न सक्छौँ। लिस्ट, सेट, टपल र डिक्सनरी भयो। ओके, त्यसो भने सुरुमा हेरौँ, यसलाई मैले मार्कडाउन बनाइदिएँ, रन गरेँ। फर्स्टमा सुरुमा अब स्टार्ट गरौँ लिस्टबाट। यो तपाईँहरूले सी प्रोग्रामिङमा एरे पढ्नु भएको छ नि, एरेले के गर्थ्यो?
एरेन्ज गर्ने, डाटाहरूलाई एरेन्ज गर्ने।
मल्टिपल डाटाहरूलाई चाहिँ एउटै भेरिएबलमा स्टोर गराउने,
मल्टिपल डेटा, तर कस्तो चाहिँ हुनुपर्थ्यो?
भ्यारिज गरिराख्ने,
अफ सेम टाइप है।
सेम टाइपको
एउटै डेटा टाइपको मल्टिपल भेरिएबल्सहरूलाई चाहिँ स्टोर गर्नु पर्यो भने एरे चाहिन्थ्यो। भने लिस्ट पनि एरे जस्तै हो, तर फरक के हो भन्दाखेरि सुन है, सीको एरे चाहिँ स्ट्याटिक छ, पाइथनको लिस्ट चाहिँ डाइनामिक हुन्छ।
त्यो भन्छ।
एउटा डिफ्रेन्स, सीको एरेमा तिमीले एउटै खालको डेटा टाइप हाल्नुपर्छ, पाइथनको लिस्टमा मल्टिपल डेटा टाइप पनि सपोर्ट गर्छ है। तिमीले एरेमा एलिमेन्ट एक्सेस गर्नु पर्यो भने के थ्रु एक्सेस गर्थ्यौ? एरेको एलिमेन्ट रिट्रिभ गर्नु पर्यो भने कसरी रिट्रिभ गर्थ्यौ?
एरे अब यति एलिमेन्ट ब्राकेट 1 2
एरे अनि ब्राकेटमा इन्डेक्स होइन त, इन्डेक्स,
S Index.
index.
एरेको index through. भनेपछि यहाँ पनि लिस्टको पनि के हुन्छ? इन्डेक्सै हुन्छ। अनि लिस्टमा हामीले दुईटा अपरेसन्स, बेसिकली दुईटा बेस अपरेसन गर्छौँ, that is list indexing and list slicing. भनेको तिमीसँग एउटा ठुलो लिस्ट छ भने त्यसको टुक्रा टुक्रा पनि लिन मिल्छ, अनि इन्डेक्सिङ भनेको कुन रेन्जदेखि कतासम्मको चाहिँ तिमीलाई चाहिएको त्यो पनि हेर्न मिल्छ। फेरि सी प्रोग्रामिङमा चाहिँ इन्डेक्सिङ स्लाइसिङ हुँदैन, त्यो एरे बनाउँथ्यौँ नि हामीले, त्यहाँ चाहिँ हुँदैन, पाइथनमा चाहिँ हुन्छ। यो पपुलर पनि छ, यो धेरै ठाउँमा युज हुन्छ लिस्ट चाहिँ, ठिक छ। ल, यसको बारेमा अलिकति लेखिराखौँ। हामीले के भनेको थियो? It is like an array in other programming language, ठिक छ।
अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा एरे जस्तै नै हो लिस्ट पनि। फाइन। अब यसले के गर्छ त भन्दाखेरि it stores ordered collection of data. डेटाहरूको order collection चाहिँ लिस्टमा आएर बसेको हुन्छ, ठिक छ। अनि हामीलाई के चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि in list the data should not be of, यस्तो भनौँ न, list the data do not need to be of same data type. जस्तो सी प्रोग्रामिङमा इन्टिजर टाइपको लिस्ट बनायो भने इन्टिजर मात्र होल्ड गर्थ्यो नि, तर यसमा मैले लिस्ट बनाएँ भने त्यसले इन्टिजर, क्यारेक्टर, स्ट्रिङ, डब जुन फ्लोटिङ पोइन्ट सबैलाई के गर्न सक्छ, ह्यान्डल गर्न सक्छ, ठिक छ। ल, सबभन्दा सुरुमा त्यसो भए लिस्टको कुरा त गऱ्यौँ।
यस।
लिस्ट बनाउनलाई के गर्ने भन्दाखेरि लिस्ट बनाउनलाई बिग ब्राकेटभित्र हालिदिने। लिस्ट बनाउनलाई एलिमेन्टहरूलाई केमा हाल्ने?
बिग ब्राकेटभित्र।
बिग ब्राकेटभित्र। ल, यसलाई मैले मार्कडाउनलाई रन गरेँ। त्यस पछाडि अब हामी इम्प्लिमेन्टेसनमा गयौँ है त। Let's create empty list. Create empty list. एउटा एम्प्टी लिस्ट बनाउनु पर्यो भने सुरुमा लिस्टको नाम लेख्छौँ। सपोज मैले लिस्टको नाम के राखेँ, ए भन्ने लिस्ट बनाएँ भने, अथवा my list भन्ने एउटा भेरिएबल बनाउँछु। त्यो my list भन्ने भेरिएबलमा के पनि राखिनँ भने this is known as empty list. Big ब्राकेटमा राख्छौँ, के पनि दिएन भने त्यो के भयो, एम्प्टी लिस्ट, ठिक छ। त्यस पछाडि अर्को हेरौँ, लिस्ट विथ भ्याल्युज। अब लिस्टमा भ्याल्युजहरू दिएर हेरौँ। अब मैले my list 1 भन्ने एउटा लिस्ट बनाएँ जसमा मल्टिपल भ्यालुजहरू राखिदिन्छु, लाइक 1 2 3 4 5 6। ल, यो चाहिँ के भयो हाम्रो लिस्ट विथ भ्याल्युज। अब यसलाई डिस्प्ले गर्नु पर्यो भने के गर्ने, प्रिन्ट लिस्टको नाम my list 1 होला होइन, भयो। तर यो लिस्टमा एलिमेन्टहरू सबै कस्तो छ, एउटै डेटा टाइपको छ है। कस्तो खालको दिएछौँ अहिले हामीले, इन्टिजर टाइपको छ।
ठिक छ।
त्यो मल्टिपल डेटा टाइप पनि दिन मिल्छ, त्यसलाई एकैछिनपछि कुरा गरौँला। यहाँ हेर है, पाइथनको लिस्ट भनेको सी प्रोग्रामिङको एरे जस्तै हो। भनेपछि यसमा पनि यो लिस्टलाई मैले कसरी राख्न सक्छु हेर त, यसलाई मैले एउटा एरे बनाउन सक्छु। यो मेरो एरे हो भने यो स्टोर हुँदाखेरि कसरी बस्छ, यो फर्ममा। एरे भन्ने बित्तिकै यो कसरी स्टोर भएर बसेको हुन्छ,
यो भने यो अब एउटा यो एड्रेसमा
इन्डेक्स त राखेको हुन्छ, तर त्यसलाई हामीले भन्छौँ नि, एउटा नाम दिएको थियो होला नि, कन्टिजियस मेमोरी लोकेसनमा बसेको हुन्छ है।
एउटा एड्रेसमा
एकपछि अर्को कन्टिजियस मेमोरी लोकेसन। यहाँ हेर है, यता अगाडि सबैजनाले एरे लिस्ट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो, कन्टिजियस मेमोरी लोकेसनको कुरा आउनु पर्यो। त्यस पछाडि अर्को भनेको एउटा कन्टिजियस, त्यस पछाडि अर्को भनेको के आउनु पर्यो त भन्दाखेरि इन्डेक्स, किनकि यो इन्डेक्सकै थ्रु सबै अपरेसन्सहरू गरिन्छ क्या यसमा, बुझ्यो नि मलाई होइन। योबाट एउटा म्याट्रिक्स बनाउनु पर्यो अरे लिस्टको। त्यही सी प्रोग्रामिङमा गर्दा तिमीले के बनाउँथ्यौ, तिमीलाई एउटा एरे बनाउनु थियो, 2 3 बाई 3 को एउटा एरे बनाउनु पर्यो भने त फेरि यहाँ तिमीले सबै कामहरू कहाँ थ्रु गर्थ्यौ, इन्डेक्स थ्रु नै गर्थ्यौ नि। आई र जे बनाउँथ्यो होला एउटा इटरेटिङ भेरिएबल, आईले रो हेऱ्यो भने जेले कोलम हेर्थ्यो होला, त्यही हो नि त। भनेपछि जहिले पनि इन्डेक्स चाहिँ यसको लागि इम्पोर्टेन्ट हुन्छ। अनि किप इन माइन्ड, इन्डेक्सको भ्यालु जहिले पनि कहाँबाट सुरु हुन्छ, जेरोबाट कहाँसम्म जान्छ, size minus वानसम्म।
0 n minus 1 1
एन छ भने एन माइनस वानसम्म जान्छ। यहाँ पनि सेम हो। अब हेर है, मैले यसमा यो एरेको साइज कति हो भन्यो भने कति हो,
4 size 6 6 हो।
यो एरेको साइज 6 हो। इन्डेक्स कतिदेखि कतिसम्म छ,
0 to 5
मलाई एलिमेन्ट 4लाई प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्ला?
एरे फोर एरे कति इलिमेन्ट कतिलाई छ?
मलाई 5लाई प्रिन्ट गर्नु पर्यो।
एरे फोर एरे
भनेपछि यो एरेको नाम के हो हेर त, यो त list हो, my list.
my list four Four
अनि यहाँ बिग ब्राकेटमा के राख्ने?
four
जसरी सी प्रोग्रामिङमा गर्थ्यो नि त्यसरी नै यसमा पनि यसको नाम, लिस्टको नाम अनि भित्र इन्डेक्स भनेर यसरी प्रिन्ट गर्न मिल्छ। बुझ्यो? अब मैले त्यो 4 गरेँ भने अब यो इन्टायर यसले दिने, यसलाई चाहिँ हामी के भन्छौँ? यो के हो? एरेको के हो यो चाहिँ?
इलिमेन्ट एउटा इलिमेन्ट।
एक्ज्याक्टली, एरेको एलिमेन्ट हो। यसलाई चाहिँ हामी एरे एलिमेन्ट भन्छौँ। बुझ्यो है? अब मैले माई लिस्टको फोर्थ भन्यो भने फोर्थ इन्डेक्समा जो छ भ्यालु त्यो आउँछ। यसको रिजल्ट कति दिने रहेछ? 5। ठिक छ, ओके। ल, यति कुरा भइसके पछाडि अगाडि बढौँ। अब डिफ्रेन्ट टाइप्सको हेरौँ। यहाँ हेरे त, मैले my list मात्र डिस्प्ले गर्दा सबै आएको थियो होइन त। अब माई लिस्टको कति गऱ्यो भने 5 आउँछ अरे, 4 गऱ्यो भने होइन त आयो। बुझ्यो है कुरा? यसलाई हामी इन्डेक्सिङ भन्छौँ।
कनेक्ट भइरहेको छैन भिएस कोड र पाइथनलाई।
इन्डेक्सिङ अहिले पछि फेरि हेरौँ ल। अहिलेको लागि माई लिस्टको सबैलाई यतिकै डिस्प्ले गराइराखौँ। ल, next let's create a list with items. अब चाहिँ एउटा लिस्ट बनाऊ जसमा आइटम्सहरू छ अरे। नबोल है। अब हेर, मैले एउटा लिस्ट बनाएँ फ्रुट्स भन्ने। अब मैले के राख्छु? मल्टिपल फ्रुट्स आइटम्सहरू राख्छु, लाइक एप्पल,
Mango,
ल म्याङ्गो,
banana,
banana,
orange, grapes, dragon fruit.
ल भयो, यति भए पुग्यो। यसलाई डिस्प्ले गर्न हामीले के गर्छौँ? प्रिन्ट।
एकदम महँगो
हाम्रो लिस्टको नाम के थियो? यो मैले अहिले भर्खर बनाएको लिस्टको नाम के हो?
Fruits
भनेपछि केलाई डिस्प्ले गराउने? फ्रुट्सलाई। अब मलाई चाहिँ यो लिस्टबाट एलिमेन्ट एक्सेस गर्नु पर्यो रे। मैले के गरेँ भने print accessing element from the list. ल, यो लिस्टबाट मलाई एलिमेन्ट एक्सेस गर्नु पर्यो है त। अब मसँग भएको लिस्टमा मलाई यदि अरेन्ज चाहिँ डिस्प्ले गराउनु पर्यो भने के गर्नु पर्ला भन त? Print
orange 1 0 1 2 3 fruits 3
भनेपछि फ्रुट्स, यहाँभित्र के हुनु पर्यो? 3 आयो त अरेन्ज। त्यसो हो भने मैले होइन, मलाई नेगेटिभ इन्डेक्सिङ चाहिँ मनपर्छ, मैले -1 गरेँ भने के हुन्छ होला?
0 -1 आउँदैन सर, ओरेन्ज आउँछ,
एरर आउँदैन। पाइथन सपोर्ट्स, सुन, पाइथन सपोर्ट्स नेगेटिभ इन्डेक्सिङ। अनि जहिले पनि पाइथनमा चाहिँ नेगेटिभ इन्डेक्सिङले चाहिँ के डिनोट गर्छ?
लास्टको हुन्छ सर।
लास्ट टु फर्स्ट, उल्टो आउँछ क्या ठ्याक्कै अर्डरमा।
माइनस ओरेन्ज आउँछ,
भनेपछि लास्टको आउँछ, ग्रेप्स आउँछ होला, हेर त
orange grapes Grapes orange ए अँ
grapes. negative indexing भनेपछि त 0 हुने नै भन नि त, 0 त न नेगेटिभ न पोजिटिभ, -1बाट सुरु हुने भयो। यसको साइडमा कमेन्ट लेखिराख, पाइथन सपोर्ट्स नेगेटिभ इन्डेक्सिङ। पाइथनमा नेगेटिभ इन्डेक्सिङ सपोर्ट गर्छ। Python supports negative indexing. अहिलेसम्म त हामीले दुईटा लिस्ट बनायौँ, दुईटैमा सेम डेटा टाइप थियो होइन त? एउटामा इन्टिजर इन्टिजर थियो, यसमा के के थियो?
String,
string string राखेको थियो। भनेपछि अब के गरौँ, मल्टिपल डेटा टाइप्सको हेरौँ है त। एउटा के गरौँ, list with multiple data types, ठिक छ। अब यो लिस्टलाई चाहिँ मैले कलेक्सन नाम दिएँ। यो कलेक्सन भन्ने लिस्टमा के के राखिदिन्छु भने 1 2 1 23 44 नम्बर पनि राखेँ, अनि क्यारेक्टरहरू पनि राखिदिउँ। के राखिदिउँ, काठमाडौँ, दोलखा,
Gorkha,
Gorkha,
Manang.
सब भन्छ मिलाएर
50.55 एउटा फ्लोटिङ भ्यालु पनि राखिदिएँ। अब यसमा हेर त, लिस्ट त यो लिस्टै हो, तर डेटा टाइप चाहिँ मल्टिपल छ, इन्टिजर पनि छ, स्ट्रिङ पनि छ र अर्को फ्लोटिङ पोइन्ट, फ्लोटिङ भ्यालुजहरू पनि छ, पोइन्ट भएको भ्यालु पनि। भनेपछि यसरी पनि हामीले राख्न सक्छौँ इन पाइथन। पाइथनले मल्टिपल डेटाजहरूको लिस्ट बनाउन दिन्छ। अब यसलाई डिस्प्ले गरायो भने यो पनि डिस्प्ले हुने हो। ठिक छ है। अब लिस्टको डिफ्रेन्ट टाइप्स ह्यान्डल गर्छ भन्ने कुरा गऱ्यौँ। त्यस पछाडि अब के गरौँ, अपरेसन्स इन लिस्ट। लिस्टमा के के अपरेसन गर्न मिल्छ हेरौँ। मलाई चाहिँ यो जुन कलेक्सन भन्ने लिस्ट थियो नि, त्यसलाई मोडिफाई गर्न मन लाग्यो अनि त्यो गोर्खाको ठाउँमा भक्तपुर लेख्न मन लाग्यो भने मोडिफिकेसन गर्न मिल्छ। भनेपछि लिस्टले के गर्न दिन्छ, लिस्ट अलाउस मोडिफिकेसन। यहाँ माथि हामीले अघि नोट लेखेको थियौँ नि, त्यहाँ गएर देऊ त। यसमा हामीले मल्टिपल डेटा टाइप ह्यान्डल गर्न सक्छौँ र it allows modification. यहाँ है, मैले यो लिस्टलाई किन मोडिफिकेसन भनेर हाइलाइट गरिरहेको छु भने हामीसँग अर्को डेटा टाइप छ, डेटा स्ट्रक्चर छ जुन चाहिँ टपल हो, जहाँ चाहिँ हामीले मोडिफिकेसन गर्न सक्दैनौँ। बुझ्यो? त्यस्तै लिस्टमा के पनि राख्न मिल्छ भने डुप्लिकेसन राख्न मिल्छ। It allows duplication. के हो डुप्लिकेसन भने? हो, सेम डेटा मल्टिपल टाइम पनि युज गर्न मिल्छ यसमा, लिस्टमा चाहिँ। अब फेरि यसको कुरा किन यहाँ गरिरहेको छु भने त्यो सेट भन्ने डेटा स्ट्रक्चरमा चाहिँ डुप्लिकेसन हुँदैन। यसको सिन्ट्याक्स के थियो? सुरुमा लिस्टको नेम इक्वल्स टु अनि बिग ब्राकेटभित्र तिम्रो केहरू, भ्याल्युजहरू, value 1 comma value 2 comma dot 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 value n। भनेपछि लिस्ट भन्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो, लिस्ट भनेको अर्डर कलेक्सन हो, यसमा डुप्लिकेसन पनि हुन्छ, मोडिफाई गर्न पनि मिल्छ र एलिमेन्टहरू एक्सेस कसरी गर्छौँ, इन्डेक्सको थ्रु एक्सेस गर्छौँ। यति कुरा थाहा हुनु पर्यो। थाहा भयो यति कुरा भयो है। ल अब अगाडि बढौँ। त्यसो भने हामीले अपरेसन्स गर्नुभन्दा अगाडि अघि हामीले डुप्लिकेसन हुन्छ भनेको थियौँ नि, अब एउटा अर्को लिस्ट बनाइदिउँ। मैले यसैलाई कपी गरेँ, यो कलेक्सन अन्डर स्कोर डियुपी डुप्लिकेटेड भएको राखिदिन्छु है त। अब मैले यो काठमाडौँ लेखेको जस्तो यो गोर्खाको ठाउँमा नि काठमाडौँ राखिदिन्छु। यो लिस्टमा त दुईवटा के छ, डुप्लिकेसन छ नि, काठमाडौँ दुईचोटि आएको छ, भनेपछि यो पनि यसले ह्यान्डल गर्न चाहिँ सक्छ। यसलाई डिस्प्ले गरौँ, प्रिन्ट कलेक्सन अन्डर स्कोर duplication. यसलाई हामीले डिस्प्ले गरायो भने हेर त, यो काठमाडौँ काठमाडौँ रिपिट भएको पनि गर्न मिल्यो। त्यही भएर लिस्टले के अलो गर्दो रहेछ, डुप्लिकेसन अलो गर्दो रहेछ। नेक्स्ट अर्को लिस्टमा के हुन्छ भनेको थियो हामीले, लिस्टलाई मोडिफाई गर्न मिल्छ भनेको थियो होइन त। ल अपरेसन्समा हामी फर्स्टमा हेरौँ, मोडिफाई कलेक्सन्स। हामीले बनाएको कलेक्सनलाई मोडिफाई गरौँ अनि गोर्खाको ठाउँमा के राखिदिउँ, गोर्खाको ठाउँमा भक्तपुर राखिदिउँ। हेर है त, गोर्खाको ठाउँमा तिमीलाई भक्तपुर राख्नु पर्यो भने सिम्पली के गर्छौ, कलेक्सन अनि गोर्खा कतिौँ इन्डेक्समा छ हेर त, 5। त्यो गोर्खा हेर त कुन इन्डेक्समा छ, फोर्थमा छ कि फिफ्थमा छ?
5मा।
जेरोबाट सुरु गर नि, 0 1 2 3 4 5मा। भनेपछि के गर्नु पर्यो, फिफ्थमा भएको गोर्खाको ठाउँमा चाहिँ के राख्ने हो हामीले, भक्तपुर। यसरी मोडिफाई गर्न मिल्यो। अब प्रिन्ट गरेर हेर त कलेक्सनलाई, आफ्टर मोडिफिकेसन कमा कलेक्सन। त्यहाँ हेर त, अघि हामीसँग यहाँ के थियो? गोर्खा। अब गोर्खाको ठाउँमा को आयो? भक्तपुर। यसरी मोडिफाई गर्न मिल्छ।
फेरि अलिकति माथि जानु न।
भयो,
अझै छ माथि।
यसलाई मोडिफाई गर्न मिल्यो, हामीले इन्डेक्स थ्रु मोडिफाई गर्छौँ। ठिक छ। अब त्यो लिस्टमा मलाई एउटा नयाँ एलिमेन्ट थप्नु पर्यो। यहाँ लिस्टमा त मसँग 50.55 सम्म थियो अघिको यो लिस्टमा, होइन त? अब यसमा मलाई नयाँ एलिमेन्ट थप्नु पर्यो। ल, यही कलेक्सन भन्ने लिस्टमा मलाई एउटा नयाँ एलिमेन्ट थप्नु पर्यो, निर्मल भनेर थप्नु पर्यो भने मैले कसरी थपिदिन्छु त भन्दा एपेन्ड फङ्सन युज गर्छौँ। के गर्ने? Adding new element to the list. त्यो लिस्टमा नयाँ एलिमेन्ट गर्नु पर्यो भने कलेक्सन डट एपेन्ड, अनि एपेन्डभित्र मलाई के थप्नु थियो? निर्मल। ल, अब मैले यसलाई डिस्प्ले गराइदिएँ। प्रिन्ट केलाई डिस्प्ले गरौँ? कलेक्सन। भर्खरै त आफ्टर एपेन्डिङ भनौँ न त, आफ्टर एपेन्डिङ कमा के थियो? कलेक्सन। हेर त, अघिको लिस्टमा लास्टमा को थप्यो? अब यहाँ अघि हामीसँग जुन लिस्ट थियो नि, त्यसमा को थप्यो? भनेपछि नयाँ लिस्टमा एउटा नयाँ एलिमेन्ट एड गर्नु पर्यो भने, पछाडिबाट थप्नु पर्यो भने हामी के गर्दा रहेछौँ? एपेन्ड। लिस्टमा एपेन्ड फङ्सन युज गर्यो भने नयाँ एलिमेन्ट थप्न मिल्यो। ठिक छ। अब तिमीलाई त्यहाँ भएको एलिमेन्ट चाहिँ हटाउन मन लाग्यो भनेको त्यो हाम्रो जुन अघिको लिस्ट थियो नि, के के थियो हेर त, 1 23 44। मलाई यो काठमाडौँ हटाइदिन मन लाग्यो भनेपछि काठमाडौँ कति हो इन्डेक्समा छ हेर त, 3मा छ हो। भनेपछि के गरिदिने? 3लाई हटाउनु पर्यो भने पप फङ्सन युज गर्ने। अब removing element from the list, त्यो लिस्टमा भएको एलिमेन्ट हटाइदिउँ। कलेक्सन डट पप कतिमा भएकोलाई? 3मा भएकोलाई, होइन त? कलेक्सन डट पप, अनि पपलाई डाइरेक्टली तिमीले 3 भनेर राख्न मिल्छ है यसरी। त्यसले चाहिँ त्यो 3 सुन है, तिमीले 3 राख्यौ भने त्यसले 3 भन्ने एलिमेन्ट छ भने हटाउँछ होला कि इन्डेक्सको एलिमेन्ट हटाउँछ होला? हो र एरेमा इन्डेक्स बुझाउनलाई त इन्डेक्स भनेर स्पेसिफाई गर्नु पर्ला नि। भनेको मलाई यहाँबाट काठमाडौँ हटाउनु छ भने मैले कसरी राखिदिन्छु? केए कस्तो थियो काठमाडौँ? क्यापिटल थियो। ल काठमाडौँ। अब यो पप भइसकेपछिको डिस्प्ले गरौँ है त। प्रिन्ट आफ्टर DELETION deletion पछाडिको कलेक्सन। ल डिस्प्ले गराएर हेरौँ है त। पक्कै यसले यसरी स्ट्रिङ इन्टरप्रिटेसन मानेन भनेपछि काठमाडौँ हाम्रो कतिमा थियो? 3मा होइन त? भनेपछि 3 गरेर यसरी ट्राई गरौँ। यसरी गऱ्यो भने चाहिँ त्यो इन्डेक्सको एलिमेन्टलाई हटाइदिने भयो। हेर त आफ्टर डिलिसन यहाँ हट्यो नि काठमाडौँ, बुझ्यो है? अनि एपेन्ड गरेकोमा नि हट्यो, किनकि जहिले पनि प्रोग्राम त टप टु बटम एक्जिक्युट हुने हो नि। यहाँ तिमीले डिलिट गरिसक्यो भनेपछि योभन्दा तलकोमा त डिलिट भइराखेकै छ त, बुझ्यो है? किनकि त्यहीँ डिलिट गरिसक्यो नि त, त्यही भएर यो एपेन्ड गर्नेमा पनि काठमाडौँ छैन होला। तर त्यो एपेन्ड गरेको थियो नि अघि, यो एपेन्ड गरेकोलाई चाहिँ माथि राखिदिउँ त, यो जुन डिस्प्ले गराएको छ नि यसलाई तिमीले माथि राखिदियो भने हुन्छ कि हुँदैन होला? रिमुभ गर्नुभन्दा अगाडि राख्यो भने त हुनै पर्यो नि होइन? ओके, त यसलाई मैले कट गरेँ, यहाँ माथि लगेँ, पेस्ट गरेँ। अब रन गर त, अब त हुन्छ नि, त्यहाँ माथिकोमा काठमाडौँ छ एपेन्डमा, तर यहाँ तल हामीले हटाइदिएको थियो, त्यहाँबाट डिलिट भयो। डिलिट गर्न के फङ्सन युज गर्दो रहेछ? पप, POP pop. Delete गर्न पप फङ्सन युज हुन्छ, बुझ्यो है कुरा? ल त्यसो भए यति गरिसक्नुभयो, पहिला यो सकाउनुहोस्, अनि त्यस पछाडि म अब एउटा टास्क दिन्छु लिस्टको।
के भयो तिम्रो त अपडेट भएको भएकै भयो। के छ फेसबुकमा डोनाल्ड ट्रम्प छ?
डोनाल्ड ट्रम्पले अब युद्ध रोक्ने भन्ने विचार गरेको क्या सर।
भयो है। ल अब मैले एउटा क्वेसन दिन्छु, त्यसलाई मैले भने यो हाम्रो डेटा स्ट्रक्चरको टास्क 1। अब तपाईहरुले के गर्नुहोस् भन्दाखेरि create a list है, create a list containing student name and marks। भनेको नेम र मार्क्स नेम जताततै हुन सक्छ, बुझ्यो नि? भनेको ऱ्यान्डमली राखिदिँदा भयो, ठिक छ। के के रहेछ? स्टुडेन्ट नेम, मार्क्स, त्यस्तो भनौँ नि त, स्टुडेन्ट नेम पनि होस्, मार्क्स पनि होस् र एज पनि होस् त्यो लिस्टमा। स्टुडेन्ट नेम, मार्क्स र अर्को के छ? एज छ। सुरुमा एउटा लिस्ट बनाउँछौँ, ठिक छ। त्यो लिस्टको नाम के हुने भयो? स्टुडेन्ट्स भन्ने एउटा लिस्ट होला अथवा स्टुडेन्टको केही डेटाको लिस्ट भयो। त्यसपछि डेटाको लिस्ट लिएर आइसके पछाडि अब त्यस पछाडि त्यहाँ अपरेसन्सहरू गर। के के अपरेसन गर भन्दाखेरि सबभन्दा सुरुमा डिस्प्ले the list, त्यो लिस्टलाई डिस्प्ले गरौँ। जे लिस्ट बनायो त्यो लिस्ट सिम्पली डिस्प्ले गरौँ, सकिन्छ? सकिन्छ है। अनि access last element of the list, last एलिमेन्टलाई access गर्ने कसरी?
Minus.
Index गरेर लास्टमा गरे नि भयो, -1 गरिदिने भयो, नेगेटिभ इन्डेक्सिङ थियो है। त्यस पछाडि लास्ट एलिमेन्टलाई एक्सेस गरिसके पछाडि के गर भन्दाखेरि remove the element, remove the name Ram from the list. भनेपछि तिमीले बनाएको लिस्टमा एउटा नाम चाहिँ राम राख्छौ नै, अनि त्यो रामलाई हटाऊ रे। फाइन। रामलाई हटाएपछि कसलाई एड गर? Add Sita to the list. रामलाई हटाइदेऊ, सीतालाई एड गर। भनेपछि एपेन्ड गर्ने भयो है। अघि माथिको पप गर्ने भयो, यो के गर्ने भयो? एपेन्ड गर्ने भयो। त्यस पछाडि डिस्प्ले, खै त एड भइहाल्यो, एक्सेस भइहाल्यो, ओके एड। अनि अर्को फेरि के गर भन्दाखेरि add duplicate entries, as duplicate entries for age 25 भनेपछि दुई तिनवटा 25 राख्नु पर्यो, एउटा दुईटा जति राखे नै राख, त्यो डुप्लिकेट भएको, ठिक छ। डुप्लिकेसन पनि अलो गर्छ। अब के गर भन्दा मोडिफाई सीता विथ हरि। राम र सीतालाई छुटाउन भएन, त्यही भएर सीताको ठाउँमा कसलाई राख्थ्यौ? हरिलाई राख्थ्यौ। ल गर। यति गऱ्यो भने अघि हामीले भनेका सबै अपरेसन आउँछ है। अनि म इन्डेक्सिङ र स्लाइसिङ सिकाउँछु। इन्डेक्सिङ त अघि हेरिसक्यो अलिअलि, अब स्लाइसिङ भयो। भर्खर तिमी पाइथनको काहीँ इन्टरभ्यू दिन गयो भने तिमीलाई पाइथनमा धेरै सोधिने मध्येको कुरा हो यो लिस्ट। बिगिनर लेभलमा पाइथनको इन्टरभ्यू दिन गयो भने पाइथनको डेटा स्ट्रक्चर चाहिँ धेरै सोध्छ। त्यो लिस्टलाई डिस्प्ले गराऊ, एक्सेस गराऊ, रिमुभ गर, एड गर अनि मोडिफाई गर। यति गरिसक, त्यस पछाडि म स्लाइसिङ गर्न सिकाउँछु। ल गर थाल, गर्यो।
अघि नै कोड मिलेको छैन अझै।
सरले अघि मेरो स्पेलिङ मिस्टेक लेख्नु भयो।
हामीलाई के खै मलाई थाहा भयो, हेर्दै हेर्दै।
अब हेर्नु कस्तो लेख्यो, निराम।
कहाँ?
छेउ।
NIRMAL NIRAML।
निराम निराम।
यति धेरै नाम राख्नु हुन्न।
आइदिनु त।
अब गरौँ न नि।
कुन यो कसको एन्सर हो? कसको एन्सर हो यो?
मेरो एन्सर 24 9।
यो इक्वेसनको अगाडिको स्यालेरी लेखिदिने।
यसको लेख्ने।
कसरी यस्तो बनायो भने सरले।
पाइथनमा हान नि, इन पाइथन।
के गरे भाइ? जिपिटीलाई सोध्यो?
के गरेछ?
हजुर।
जिपिटीलाई नसोध, त्यो अघि गरेको इक्जाम्पल हेरेर गर, त्यो जिपिटी नसोध।
एक्जाम्पल हेर्दै होइन, उतै छ त।
स्टुडेन्ट डाटा लेखेको।
लिस्ट बनायो, एज पनि राख्यो। त्यो मार्क्स भने चाहिँ फ्लोटिङ पोइन्टमा राख्छ भन्ने बुझे अर्को चाहिँ हो। एज त फेरि इन्टिजर राख्छौँ, तिनवटा टाइपको भयो। के हुँदैछ? अपडेट भइसक्यो, अझै हुँदैछ। कस्तो अपडेट भएको?
उसो यस्तो गरेछ कि कसो गरेछ कि त्यसले?
त्यस्तो त्यस्तै छ।
कपीमा लेख न,
भित्र हुन्छ होइन।
कपीमा लेख।
त्यस्तो त्यस्तै गरे, त्यस्तै गरे।
त्यो छुट्टै गरेछ, नाम मात्रै एक ठाउँ, मार्क्स एक ठाउँ गरेछ, के गरेछ?
अनि त्यस्तो यस्तो सिधै मैले स्टुडेन्ट लेखेँ, अब मैले स्टुडेन्ट लेखेँ नि, अब नाम लेखेको छ स्टुडेन्टको।
त्यो सुन है, मार्क्स तिमीहरूलाई एड गर्दा नेम राख्यो भने स्ट्रिङ राख्छौ होला, मार्क्स फ्लोट हुन्छ, डटमा पोइन्टमा राख, एजलाई इन्टिजर राख, तिनवटा डेटा टाइप आइहाल्यो। त्यस पछाडि तिमीले डिस्प्ले गर्छौ, सिम्पल भइहाल्यो। Access last element, negative indexing, remove the element, remove operation, add भने एडिसन अपरेसन भइहाल्यो। डुप्लिकेट इन्ट्री, लिस्ट अलो डुप्लिकेसन देखाउने भयो, मोडिफाई गर्यो भने मोडिफिकेसन हुन्छ भन्ने हो। सबै कुरा छ है यसमा। त्यहाँबाट कल गर्छु, कन्ट्रोल इन्टर गर न। आयो होइन डेबिट गरेपछि तिमीलाई एड गर्दा यस्तो भने हो नि, student name, student age, marks यसरी राख्ने होइन कि एकै ठाउँमा कम्बाइन गरेर राख न। बुझेन कसै भन्ने? यहाँ हेर, यो भने यता हेर त, यता यता एउटा लिस्ट बनाऊ, त्यो लिस्टभित्र स्टुडेन्टको नेम पनि त्यही होस्, मार्क्स पनि त्यही होस्, सबै त्यही लिस्टभित्र हुनु पऱ्यो। छुट्टा छुट्टै लिस्ट बनाऊ भने होइन।
जस्तो अब my list वानमा चाहिँ नामहरू राख्ने।
Like as this.
अब माई लिस्टमा तिम्रो नाम, एज ऱ्यान्डमली राख्ने क्या, सबै डेटा टाइप हाल्ने।
यो म यहाँनिर वान भयो भने चाहिँ
भएन त अनि।
किन भएन अनि? सबै त्यही त छ।
एउटैमा हुनु पऱ्यो कि।
एउटै त छ।
यसमा ए त्यही भन्ने मैले।
खोइ बनाएकै छैन, तल गर। नयाँ सेल बनाएर त्यो कलेक्सन जस्तै एउटा लिस्टको नाम दियो।
यस्तै होइन अब।
सर, यो कमेन्ट कसरी गर्छ?
कोडमा कमेन्ट ह्यास। पाइथनमा एउटा भए नि हुन्छ, दुईवटा हाले नि हुन्छ, जति हाले हुन्छ। ह्यास क्या ह्यास सबैलाई मल्टिलाइन कमेन्ट, तिनवटा कोटेसन। मल्टिलाइन कमेन्ट लेख्नु पऱ्यो भने यसरी लेख्ने, तिनवटा कोटेसन स्टार्ट गर्ने, तिनवटा कोटेसन क्लोज गर्ने, यहाँभित्र कमेन्ट राख्ने मल्टिलाइन कमेन्टको लागि। भयो भने मल्टिपल भ्यालु राख्यो, स्टुडेन्टलाई डिस्प्ले गरायो, नेगेटिभ इन्डेक्सिङ गर्यो, त्यसपछि पनि लेख्यो न। ए अगाडि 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 के के गरेर लेख्यो क्या?
सीता त लास्टमा आयो नि त। सीता त
सीता लास्टमा आयो सर।
सीता लास्टमा आयो।
फर्स्टमा आएन सर।
एपेन्ड गरेर जहिले पनि लास्टमा हाल्ने हो नि।
Okay sir.
त्यसले अगाडि ल्याउनु मिल्दैन?
कसलाई? सीतालाई तिमीलाई अर्कै ठाउँमा हाल्नु पऱ्यो।
ए, अगाडि अब अरू नाम छ भने
त्यही हो, त्यसरी यो इन्डेक्समा हालिदेऊ न।
यो एज भन्ने के गर्ने हो?
बुझ्यो नि, पहिला भएको इन्डेक्समा हालिदेऊ। एपेन्ड गरेर
एपेन्ड गरेर एउटा इन्डेक्समा राख्यो भने त्यसलाई नेक्स्ट इन्डेक्समा लगेर हाल्नु चल्छ।
त्यो -1 किन राखेको तिमीले?
फर्स्टको भ्यालु डिस्प्ले गर्नलाई।
त्यो अगाडि अगाडि लेखेर के एड गरे गरे है, बुझ्यो नि कुरो? यता भयो। खै यो के के गरेको इएससिएन।
हजुर।
कोडहरू तल लेख्ने, मार्कडाउन गर्दा हुन्छ। अब लास्टमा कति कति गर्दै सब एउटा भयो। के गर्यो पहिला ऊ पनि लेख न यहाँ अगाडिपट्टि यो के हो, पहिला लिस्टको नाम लेख, यो आओस् न कमा दिएर, बुझ्यौ? त्यो अहिले लेखाएको थियो नि हामीले आफ्टर मोडिफिकेसन, त्यस्तो आओस् न, अनि के के गरेको हुन्छ नि त। च्याट जिपिटीलाई दिने होइन, त्यो अघि गरेको अनुसार हेर्दै लेख्दै गर्ने। तिमी अहिलेदेखि यतिलाई च्याट जिपिटी कपी गर्न लाग्यो भने केही पनि गर्दैनौ। होइन, अहिले भर्खर मैले भन्दा सुनेको थिएँ कि च्याट जिपिटी भन्दै। च्याट जिपिटी नि युज गर्ने अहिले। अब त तिमीहरू यो मेसिन लर्निङ एआई सिक्यौ, अब अहिले वर्ल्डमा सबसे राम्रो रोल भएको भनेको एजेन्टिक एआईको छ। एआईको पनि एजेन्टिक एआई भन्ने पार्टले अहिले विश्व खाइरहेछ। भनेपछि त्यो जान्नुपर्छ। प्रम्प्ट इन्जिनियरिङ अब स्किल भइसक्यो। तिमीहरूले च्याट जिपिटीलाई सोध्छौ नि, यहाँ प्रम्प्ट लेख्छौ नि, तिमीहरूलाई प्रम्प्ट लेख्नै आउँदैन, त्यही पनि त्यसले अलिअलि रेस्पोन्स दिइरहेको हुन्छ। त्यो प्रम्प्ट इन्जिनियरिङमा प्रम्प्ट लेख्ने पनि अब स्किल हो कि, बुझ्यो नि? प्रम्प्टको पनि स्ट्रक्चर्स हुन्छ, टाइप्स हुन्छ।
हामीले यहाँ जहिले कति क्लास लाग्छ?
केलाई भन्छ?
Prompt engineering.
Prompt engineering सिक्न धेरै लाग्दैन, त्यो त दुईवटा क्लास जति लाग्छ। यस्तो होइन, हुन्छ नै। प्रम्प्ट इन्जिनियरिङको कोर्स इन्टायर एजेन्टिक एआई पनि प्रम्प्ट इन्जिनियरिङबाटै हुने हो नि। भन, रन गर, रन त्यो मार्क ए पाइथन इन्भाइरोमेन्ट क्लिक गर, पाइथन इन्भाइरोमेन्ट एउटा क्लिक गर तल।
रन भयो।
हुँदैछ, लोड भइरहेको
के भयो सिओ यार?
भएन। एक्सप्लेन भएन।
अब यहाँ लिस्ट के गरेको
दिनुभयो।
तर म पाइथन इन्भाइरोमेन्टमा जाने, पाइथन इन्स्टल गरेको थिएन, अनि पाइथन इन्स्टल नगरेर चाहिँ पाइथन रन हुन्छ त। पहिला पाइथन डाउनलोड गर अनि इन्स्टल गर। चल अलिकति अनि गऱ्यो।
अनि ऊ कहाँबाट हुन्छ अब यो duplicate it entries for age 25 भने यो विकास यो भने के हो? यो duplicates entries for age 25 भने।
यहाँ हेर ल, अब हामीले इन्डेक्सिङको कुरा गऱ्यौँ, अब स्लाइसिङको कुरा गरौँ। स्लाइस भनेको कस्तो भने मसँग यो इन्टायर लिस्ट छ नि, मलाई चाहिँ यो इन्टायर लिस्ट चाहिएन, मलाई यो दोलखा भक्तपुर अनि यो नम्बर मात्र चाहियो भने चाहिँ त्यो लिस्टको मैले त एउटा टुक्रा निकालेँ त हो नि, त्यसैलाई हामी भन्छौँ स्लाइसिङ। बुझ्यो है? यो इन्टायर लिस्टबाट एउटा पिस निकाल्यो। अब त्यो भने कस्तो हेर त, यसलाई इन्डेक्स हेर त कति हो, 0 1 2 3 4 5 6। हामीलाई कहाँदेखि कहाँसम्म चाहियो? 3 देखि 5 सम्म होइन? भनेपछि अब त्यसलाई डिस्प्ले गर्न चाहिँ तिमीले के गर्छौ, लिस्टको नाम लेख्छौ पहिला। के थियो लिस्टको नाम? कलेक्सन, कलेक्सन, अनि त्यहाँभित्र कहाँदेखि कहाँसम्म चाहिने? 3 देखि 5 सम्म। यसरी स्लाइस गर्न सक्छौ क्या, त्यसलाई हामी भन्छौँ स्लाइसिङ। यसलाई डिस्प्ले गरेर हेर त, प्रिन्ट गरेर।
त्यो बिचमा के डट डट हो सर?
कोलन, कोलन, कोलन। यो यहाँदेखि यहाँसम्मको स्लाइस भनेको क्या, 3देखि थर्ड इन्डेक्सदेखि फिफ्थ इन्डेक्ससम्म आउनु पऱ्यो भनेर। नेगेटिभ स्लाइसिङ पनि हुन्छ, त्यो चाहिँ एक्सक्लुसिभ हुन्छ। र यति गर्नुभयो होला है कतिजना?
के भने सर स्लाइसिङ भनेको
के भन्छ
त्यो के छुटाउने भनेको?
अघि मैले भनिसकेँ, अब तिमी के गरिरहेको थियौ अघि? ल यता हेर, त्यो छोडिदियो, त्यो अघिको सकायो भने ठिक छ, नसकाए त्यसलाई राखिराख, घरमा गएर ट्राई गर्ने। अब हामी अर्को टपिक हेर्छौँ, स्लाइसिङ। ठ्याक्कै मैले यहाँ जे गर्न दिएको छु एक्ज्याक्टली त्यही सिकाएको छु यहाँ माथि, त्यही भएर यो एक्जाम्पल हेर, यो गर्न केही पनि छैन। फाइन।
यस।
ल अब स्लाइसिङ भनेको के हो? पहिला हाम्रो माथि थ्योरी लेखेको थियौँ नि हामीले, हो त्यहाँ जाउँ, माथि जाउँ। अब त्यहाँ एउटा अर्को लिस्टभित्रको हामी के गरौँ, स्लाइसिङ भनेर लेखौँ। त्यही लिस्टको स्लाइसिङ हेरिरहेछौँ। Slicing taking some elements from the list. Slicing भनेको के हो? लिस्ट चाहिँ हाम्रो फुल लिस्ट छ, त्यहाँबाट कुनै पार्टलाई मात्र लियौँ भने त्यसलाई हामी के भन्छौँ?
स्लाइसिङ।
बुझ्यो है? स्लाइसिङ गर्नको लागि हामीले कुन अपरेटर युज गर्छौँ? We use colon operator. के अपरेटर युज हुँदो रहेछ? Colon Operator.
Colon.
ठिक छ। अब कसरी गर्ने तल जाउँ। हामीले जुन अघि बनाएको लिस्ट थियो नि सुरुमा, हेर त यता यता अघि बनाएको लिस्टमा मैले पप गरिसकेपछि मेरो फाइनल लिस्ट यो थियो, हेर त
सर एकछिन माथि ल्याउनु।
माथि। Taking some elements from the list, retrieving लेख्दा अझ राम्रो सुनिन्छ, यसलाई रिट्रिभिङ लेख न, Control Z।
Retrieving.
बिजी छ इक्जाम इक्जाम
भयो। ल यता हेरौँ है त, यहाँ तल जाउँ त।
तिमीले पनि पढ्छौ
थाहा
हामीले यहाँ हेर है, डिलिसन गरिसके पछाडिको मेरो लिस्टमा के के थियो हेर त है, 1 23 44 दोलखा डट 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 लास्टमा निर्मल छ, ठिक छ। अब मलाई के गर्नु पर्यो भने मलाई चाहिँ दोलखादेखि पछाडिको सबै चाहियो। कहाँदेखि हेर त, त्यो दोलखाभन्दा पछाडिको सबै चाहियो भनेपछि दोलखाको इन्डेक्स हेर त कहाँ छ।
पछाडिको सब चाहियो।
3
भनेपछि के गरौँ भन्दाखेरि अब हामीले यो के कन्सेप्ट युज गरेको, यहाँ लेख्यो स्लाइसिङ, SLICING slicing. अब कहाँदेखि कहाँसम्म चाहियो, हाम्रो एरेको नाम के थियो, कलेक्सन हो। कलेक्सन 3देखि पछाडिको सबै चाहियो भने 3 अनि कोलन लेख्थ्यो भने 3 भन्दा पछाडिको सबै आउनुपर्छ। हेरौँ, मैले यसलाई रन गरेँ, हेर त त्यो दोलखाभन्दा पछाडिको मात्र आयो उयो स्लाइसमा है, स्लाइसिङभित्र दोलखाभन्दा पछाडिको आयो नि। होइन, मलाई 3देखि 3, 4 र 5 मात्र चाहिएको थियो भने मैले के गरिदिन सक्छु, यो 3 कोलन लेखे जस्तै यसलाई के गर्न सकेँ, 3देखि कहाँसम्मको 5सम्मको मात्र डिफाइन गरेँ भने अब त्यो निर्मल आउँदैन, 50.55सम्म आउँछ होला। हेर त है।
आएन 50.5।
ए पक्क, यो गर्दा चाहिँ तिमीले कोलन दिएर दुईवटा भ्यालु दिन्छौ नि, यो गर्दाखेरि तिम्रो 3 आउने भयो, 4 आउने भयो, 5 चाहिँ आउँदैन, because यो चाहिँ के हुन्छ, एक्सक्लुड हुन्छ, एक्सक्लुसिभ हुन्छ यसरी कोलन दिएर राख्दा चाहिँ। तिमीलाई नेगेटिभ इन्डेक्सिङ गर्यो भने के हुन्छ होला? ल मैले प्रिन्ट त्यही स्लाइसिङ थियो, यो स्लाइसिङ विथ 2 भ्याल्युज, दुईवटा भ्यालु दिएर स्लाइसिङ गऱ्यौँ। त्यस पछाडि अर्को के गरिदिउँ, नेगेटिभ स्लाइसिङ। नेगेटिभ स्लाइसिङ गऱ्यो भने के हुन्छ होला भन त? नेगेटिभ स्लाइसिङ भने -1 कोलन दिएँ मैले, अब यसलाई रन गरेँ, हेर त के हुन्छ होला।
नो।
ल -1 कोलन -4,
पछाडि
यसरी यसले नेगेटिभ स्लाइस लिएन भनेपछि -1 कोलन कोलन गरौँ, दुईवटा कोलन युज गरौँ, ठिकै रहेछ। त्यो ठिकै छ। यसरी नेगेटिभ स्लाइसिङ हुन त हुनुपर्ने हो, एउटा मात्र एलिमेन्ट दियो तर अरू पनि दिनु पर्थ्यो क्या।
लास्टको मात्रै दियो नि सर। -2 गऱ्यो भने
-3 -1।
-2 गऱ्यो भने पछाडिबाट एउटा बढ्दै आउँछ।
यसलाई -2 कोलन गऱ्यो भने -1 -2, ए ओके हो, त्यसरी चाहिँ दिइरहेछ। तर यो भन्दा पनि ल -4 कोलन गऱ्यो भने चारवटा उल्टोबाट दिइरहेछ।
दुईवटा
यस्तो चाहिँ गर्न मिल्यो हेर त, यस्तो यस्तो यहाँ हेर, सुरुमा कोलन अनि -4 गर त,
अगाडिबाट।
ल यसले चाहिँ उल्टो दिन्छ, अगाडि पछाडिबाट हो, त्यसरी स्लाइस निकाल्न मिल्छ।
लास्टबाट चारवटा।
यो चाहिँ आयो। त्यो एलिमेन्ट रिमुभ गर्दा पप मात्र होइन, रिमुभ फङ्सन युज गर्न पनि मिल्छ है। अघि उसले सोधिरहेको थियो नि, इभन डिलिट स्टेटमेन्ट युज गरेर हटाउन नि मिल्छ। तिनवटा तरिका हुन्छ, पप, रिमुभ, डिलिट, ठिक छ। ल अघि त यहाँ हेर है, अब हामीले यो लिस्टमा त नर्मल्ली प्रिन्ट गराइरहेछौँ, त्यो फुल लिस्ट डिस्प्ले भइरहेछ होइन त। अब के गर्नु पर्यो भने मलाई चाहिँ इटरेटिङ लुप लगाएर लिस्टलाई डिस्प्ले गर्नु पर्यो। के लगाएर? लुप लगाएर। लुप लगाएर डिस्प्ले गर्ने हो भने कसरी गर्ने त भन्दा हेर, हाम्रो लिस्टको नाम के हो? कलेक्सन। भनेपछि फर, अब मलाई लुपिङ भेरिएबल चाहियो, आइटमको नाम चाहिँ लुपिङ भेरिएबल राखेँ, त्यो हामीले फर लुपमा I लेख्थ्यौँ नि, त्यस्तै यहाँ चाहिँ के लेखेँ मैले? Item in, for item in. अब केमा भन त, हाम्रो लिस्टको नाम के हो?
Collection.
Collection. For item in collection केलाई प्रिन्ट गर्ने? आइटमलाई। अब यसलाई रन गर, हेर त त्यसले डिस्प्ले गर्ने भयो लिस्टको आइटमहरू हामीले लुप लगाएर इटरेट गऱ्यौँ।
बुझ्यो है? लुप लगाएर गर्न चाहिँ फर आइटम इन भनेर यसरी डिस्प्ले गराउँछौँ हामीले युजिङ लुप। डन, कुरा बुझ्यो? ठिक है। नेक्स्ट यसलाई हामी के भनौँ? Using loops to iterate. Iterate गर्नको लागि लुप युज गर्न सकिन्छ। हामीले लिस्टको कुरा गऱ्यौँ, लिस्ट त नेस्टेड पनि हुनसक्छ। के होला नेस्टेड लिस्ट भने?
लुपभित्र
लिस्ट, अर्को लिस्ट।
लिस्टभित्र नै लिस्ट। त्यो भनेपछि कस्तो हुन्छ, अब 2D मा जान्छ क्या, डाइमेन्सन बढ्दै जान्छ। जति नेस्टेड गऱ्यौँ त्यति डाइमेन्सन बढ्दै जान्छ। यति गर्नुभयो लुप लगाएर है। लुप लगाए पछाडि अब हामी कुरा गरौँ नेस्टेड लुपको। मैले यो प्रिन्ट गरेँ नि, नयाँ नयाँ लाइनमा आयो। यसलाई नयाँ नयाँ लाइनमा नल्याएर एकै ठाउँमा लगातार ल्याउनलाई के गर्ने होला?
वाला कर्सरले
हामीले एन्ड हाल्नुपर्छ होइन?
इन्ड
स्पेस पनि राख्थ्यौँ होइन, कमा नि परेन, स्पेस राख्थ्यो भने राम्रै देखिएला। ठिक छ। अब होइन, अझ तिमीलाई स्टाइलमै राख्नु पर्थ्यो भने के गरौँ, बिग ब्राकेटभित्र लिस्टमै देखाइदिउ न। ल, लिस्टमा देखाइदिनु थियो अरे भने यहाँ बिग ब्राकेट ओपनिङ, त्यसपछि प्लस भन्दा नि यसमा कमा, त्यस पछाडि आइटम, अनि फेरि के राख्छु, बिग ब्राकेट क्लोजिङ, अनि फेरि कमा, अनि एन्ड।
काट।
हेरौँ है त, यसरी गर्दा स्टाइल आयो नि, आयो। हेर त, यी सबैलाई मैले यसरी राखेको थिएँ। जम्मा एउटा मात्र राख्नु थियो भने चाहिँ लुप बाहिर राख्नु पर्थ्यो है। लुपले त फेरि जति इटरेटिङ भेरिएबल छ त्यति इटरेट गर्छ। ठिक छ,
एउटा मात्र आएन, कस्तो दुइटा आएको यार। योभन्दा पछि एन्ड राख्थ्यौँ।
भयो है, भयो कि भएन? हुँदैछ रोशन।
ल।
त्यसो भए अब नयाँ खोजौँ है त, अर्को सेल खोल। ESCD गरेँ मैले, यो टास्क पछाडि गएँ म। अब हामी कुरा गरौँ, यही लिस्टकै कुरा गरिरहेछौँ, नेस्टेड लिस्ट। कस्तो लिस्ट? Nested list. के हो नेस्टेड लिस्ट भने?
लिस्टभित्र अर्को लिस्टभित्र अर्को लिस्ट,
लिस्टभित्र लिस्ट। ल, मैले नेस्टेडको कुरा गर्दै आउँछु है त, मलाई तिमीहरूले एन्सर दिँदै जाऊ। मैले नेस्टेड if else भने
इपिएल्सभित्र
भित्र
नेस्टेड फर लुप भने,
फर लुपभित्र अर्को फर लुप,
नेस्टेड फङ्सन भने
फङ्सनभित्र
फङ्सनभित्र अर्को second function,
के हो त्यसको नाम? nested function भन्यो भने त्यसको नाम के हो?
Recursive.
recursive function, recursive.
recursion. Function भित्र फङ्सन, त्यो भने नेस्टेड फङ्सन हो है, त्यसलाई हामी के भन्छौँ?
रिकर्सन
रिकर्सन। त्यस पछाडि मैले अब लिस्टलाई नेस्टेड भने है त, लिस्टलाई नेस्टेड बनाइयो भने हामीले यसलाई डाइमेन्सन चेन्ज हुन्छ, भनेको मल्टी डाइमेन्सन लिस्टहरू बनाउन सक्छौँ। सपोज मलाई एउटा म्याट्रिक्स बनाउनु पर्यो, मलाई 3 डाइमेन्सनको एउटा म्याट्रिक्स बनाउनु पर्यो भने कसरी गर्ने त भने सुरुमा एउटा लिस्ट, यो लिस्टभित्र पनि अर्को लिस्ट, हेर त एउटा लिस्ट, त्यो भित्र पनि अर्को के छ? लिस्ट।
लिस्ट।
सपोज मैले एउटा एलिमेन्ट राखेँ, ल 1 2 3, यो एउटा रो सकियो, अर्को रोलाई बनाऊँ कति? 4 5 6।
हजुर।
ल अर्को रो बनाऊ 4 5 6 7 8 9। ल अब यसलाई तिमीले डिस्प्ले गरायो, प्रिन्ट म्याट्रिक्स भनेर डिस्प्ले गरायो भने यो चाहिँ तिम्रो केमा भयो? यो 2 डाइमेन्सन म्याट्रिक्स। बुझ्यो? अब यसको एलिमेन्ट कसरी बस्छ हेऱ्यौ भने यसलाई तिमीले रिप्रेजेन्ट जुन गर्यौ नि, यसको एलिमेन्ट कसरी बस्छ हेऱ्यौ भने यसलाई मैले यसरी राख्छु ताकि यहाँ देखाउन सजिलो होस्। ल एउटै भयो। यहाँ हेर, यहाँ हेर, यो एलिमेन्ट कसरी बस्यो भने अब त मसँग एउटा रो छ, अर्को के छ? कलम छ।
कोलम छ।
हेर त यो म्याट्रिक्स बनिरहेछ नि, भनेपछि मसँग इटरेट गर्न रो भेरिएबल चाहियो, अर्को के भेरिएबल चाहियो? कोलुम भेरिएबल। भनेपछि मेरो म्याट्रिक्सको नाम चाहिँ MATRIX matrix छ भने मलाई यो 8 एक्सेस गर्नु पर्यो भने के गर्नु पर्यो हेर त, यो रोमा हेऱ्यो भने 0 1 2, यता पनि 0 1 2, त्यही हो नि त। भनेपछि यो 8 भनेको कति रहेछ हेर त, 2, 1। भनेपछि यहाँ 2 राख्नु पर्यो, पछाडिपट्टि कति हुनु पर्यो?
1।
भनेपछि म्याट्रिक्सको 2 1 वाला एलिमेन्ट मैले यसरी एक्सेस गर्न सक्छु यो 8 भयो भने, ठिक छ। भनेपछि यसमा म्याट्रिक्स फर्ममा अब यसलाई एक्सेस गरेर हेरौँ है त, त्यो 8लाई नै एक्सेस गरौँ त्यहाँ यसमा। अब मलाई 8लाई एक्सेस गर्नु पर्यो भने प्रिन्ट मैले के गरेँ, ACCESSING accessing 8, 8लाई एक्सेस गर्न हेर है त के गर्नु पर्यो, म्याट्रिक्सको सुरुमा कति 2, अनि अर्को कति थियो 2, 2मा हो, कति छ 0 1मा हो, ल 2, 1मा छ भने त्यसलाई डिस्प्ले गरौँ त, 8लाई एक्सेस गरेर 8 आयो, आयो। कुरो बुझ्यो है। सुरुकोले रो डिनोट गर्छ भने पछाडिकोले केलाई डिनोट गर्छ?
Column.
कलमलाई डिनोट गर्छ। फर्स्ट डिनोट्स रो, सेकेन्डकोले डिनोट गर्छ कलमलाई। भयो। अब लिस्ट यति पावरफुल छ कि लिस्टलाई हामीले के पनि गर्छौँ भन्दा लिस्टको कम्प्रिहेन्सन बनाउन नि सक्छौँ। लेखौँ त लिस्ट COMPREHENSION comprehension. यो लिस्टको कम्प्रिहेन्सन बनाउने भनेको चाहिँ सिङ्गल लाइनमा कमान्ड लेखेर लिस्ट जेनेरेट गराउन सक्छौ कि तिमीले, बुझ्यौ है। Creating a list with single line of code, यसलाई लेख्यो भने यो भनेको के हो? Creating list with single line of code. कस्तो एक्जाम्पल हेर, मलाई स्क्वायर चाहिएको थियो, मैले एउटा लिस्ट बनाइदिएँ SQUARES, ल SQUARES squares भन्ने एउटा लिस्ट बनाएँ, ठिक छ। हेर यो लिस्टले के गर्नु पर्यो भने एक्स इनपुट लियो भने एक्स स्क्वायर गर्नु पर्यो, बुझ्यो? के को लागि? सबै एक्सको लागि। For
restart गर्नु।
x in range, range राख्थ्यो कतिदेखि कतिसम्मको स्क्वायर निकाल्ने भन त, ल 1देखि 19सम्मको निकालौँ। त्यो रेन्जले त्यही गर्थ्यो नि त। यो 1 कमा मैले 20 लेखेँ भने 1देखि कहाँसम्मको लान्थ्यो?
20।
19। यो त एक्सक्लुसिभ हो नि, यो 20सम्म लग्दैन, हामीले फर लुपमा लाउँथ्यौँ नि, त्यही त हो। फर I in range अनि रेन्जको भ्यालु राख्थ्यौँ। अब प्रिन्ट गरौँ ल, यसलाई के गरौँ, डिस्प्ले गराइदिउँ प्रिन्ट। अब स्क्वायरलाई डिस्प्ले गराइदिउँ। खै त यसले नेम एरर भने एक्स is not define, सुरुमा एक्स त डिफाइन गर्नु पर्यो। ए यहाँ सानो एक्स र ठुलो एक्स भएछ हो। ल निकाल्यो स्क्वायर 20सम्म कतिसम्मको, 1देखि 19सम्मको स्क्वायर निकालेर लिस्टमा राख्थ्यो हो भनेको पावरफुल हुन्छ कि यो चाहिँ। यदि सिम्पली हामीले एउटा लाइनमा लेखेर यसरी जेनेरेट गराउन सक्छौँ, त्यसैलाई हामीले कम्प्रिहेन्सन भनेको।
19।
कुरो बुझ्यो?
त्यो दुइटै क्यापिटल क्यापिटल लेख्दा के हुन्छ सर है?
हुन्छ पायो, त्यो त भेरिएबलको नाम त हो नि। तर सानो ठुलो लेख्यो भने चाहिँ केस सेन्सिटिभ हुन्छ। केस सेन्सिटिभ भने बुझ्छौ नि, क्यापिटल लेटर र स्मल लेटर भनेको फरक हो भन्छ भने केस सेन्सिटिभ। त्यही कुरा डेटाबेसमा हेऱ्यो भने इन्सेन्सिटिभ हुन्छ क्या, क्यापिटल स्मल जे लेखे नि फरक पर्दैन। ठिक छ, बुझ्यो है यो कुरा? ओके, त्यसो हो भने हामीले कसरी स्टोर गर्छौँ भन्ने कुरा पनि बुझिहाल्यौँ। त्यसो हो भने ल अब एक दुईवटा क्वेसन्सहरू सोध्छु म, अब त्यो क्वेसन्सहरूको एन्सर दिनु होला, ठिक छ? ल मसँग अब हामी प्र्याक्टिस क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है त, त्यसले गर्दा ओभरभ्यू होस्। क्वेसन नम्बर 1, सुरुको क्वेसन नम्बर 1 छ। मैले क्वेसन नम्बर 1मा के गरेँ भने एउटा नेम लिस्ट बनाएँ, जुन नेम लिस्टमा मसँग मल्टिपल नेम छ। पेम्बा छ, त्यस पछाडि अङ्कित छ, त्यस पछाडि शैलोस छ, त्यस पछाडि अरू नाम पनि राखौँ ल, निर्मल छ। यो हामीसँग एउटा नेम लिस्ट छ, ठिक छ। अब मैले के गरेँ भने एउटा अर्को भेरिएबल बनाएँ पोजिसन भन्ने। त्यो पोजिसनमा के गरेँ भने नेम लिस्ट डट इन्डेक्स, अनि कसको इन्डेक्स लिएँ भन्दा अङ्कितको, हेर है, अङ्कितको इन्डेक्स लिएँ। यो मलाई कपी नगर न, तिमीहरू हेर्ने मात्र हो, तिमीहरूले आउटपुट प्रिडिक्ट गर्ने हो। अब तिमीहरूलाई मैले क्विज सोधिरहेको छु है। मैले अब यहाँ के गरेँ, अङ्कितको इन्डेक्सलाई चाहिँ लिएँ, अनि मैले प्रिन्ट गर्दाखेरि चाहिँ प्रिन्ट पिओएस प्लस 3 गरेँ। ल यसको आउटपुट कति आउँछ ल भन।